धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। 27औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित अतिथिगणहरू, आजको यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो व्यस्तता समयको बावजुद पनि आजको यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। आज 9 अगस्त 2021, सन् 1994 अगस्त 9 तारिक अर्थात् आजकै दिनदेखि संयुक्त राष्ट्रसङ्घले विश्व मूलवासी दिवस मनाउने घोषणा गरेसँगै आज 27औं विश्व मूलवासी दिवस विश्वभरिका मूलवासी समुदायहरूले मनाइरहेको छ। र यो आजको यस विशेष दिनमा म संसारका ती तीन होनहार व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरूको सम्झना गर्न चाहन्छु। आजको यो स्टेजबाट गोटेमालाको राष्ट्रपति रिगोबेर्टो मेन्जु, दक्षिण अफ्रिकाको राष्ट्रपति नेल्सन मण्डेला र नेपालका प्रथम लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ, उहाँहरू तिनैजना विश्व मूलवासी मुक्ति आन्दोलनको एक जिउँदो इतिहासकारहरू हुनुहुन्छ।
सो इच्छुक
उहाँहरूले गर्दा नै आज हामीले आजको यो दिनलाई विश्व मूलवासी दिवसको रूपमा मनाउन पाइरहेका छौँ।
क्यान्सल गरिदिनु त्यसो भए।
र विशेष गरी यो मूलवासी दिवस चाहिँ कसरी कहाँबाट सुरु भयो भने इतिहासलाई हामीले खोतालेर हेर्दा
कति आउँछ भने हुन्छ आजको उपलक्ष्यमा जिल्लामा बस्ने कोषमा बस्ने कति सहयोग गर्नुहुन्छ?
रेगोबेन्डा मेन्जु उहाँको जन्म चाहिँ सन् 1959
पछि गर्छु, अहिले चाहिँ
ल ल ल हुन्छ, जबरजस्ती होइन, सिग्नेचर गरिदिनु न।
9 जनवरीको दिनमा गोटेमालामा भएको थियो। उहाँको त्याग, तपस्या र बलिदानले गर्दा नै आज हामी संसारभरका मूलवासीहरूले गर्व गर्न पाइरहेका छौँ। गोटेमालामा सन् 1960देखि 1996सम्म एउटा बृहत गृहयुद्ध भएको थियो र त्यही गृहयुद्धको समयमा एउटा झ्यास गाडीमा अल्झिएर बाँचेकी रेगोबेन्डा मेन्चुटम आज संसारभर एउटा प्रेरणाको स्रोत बनेको छ।
टाइम कि धर्म लास्टरी लास्टरी के लास्टरी
लास्ट हात हट्दा
संसारभरि नै एक आदर्श महिला पात्रको रूपमा
अर्को नयाँ थम्बा के
समार
उहाँलाई चिनिएको छ हो, जसको कारणले र रेगोबेन्डा मेन्जुले गोटेमालाको मूलवासीहरूको हक हित र अधिकारको निम्ति खेलेको त्यो सशक्तपूर्ण आन्दोलन र शान्तिपूर्ण आन्दोलनका कारण त्यो देशको मूलवासीहरूले मुक्ति पाएको थियो र उहाँको त्याग, तपस्या र बलिदानले गर्दाखेरि त्यो देशमा चाहिँ एउटा आमूल परिवर्तन आएको थियो। त्यसैको स्वरूप रेगोबेन्डा मेन्जुलाई संयुक्त राष्ट्रसङ्घले सन् 1992मा संसारकै एउटा एकदमै ठुलो र सम्मानित पुरस्कार नोबेल पुरस्कारले पनि सम्मानित गरेको थियो र त्यही दिनको अवसर पारेर सन् 1993मा नै हामीले चाहिँ अब आउँदो वर्षदेखि चाहिँ विश्व मूलवासी दिवस मनाउनु पर्छ है भनेर जुन किसिमले संयुक्त राष्ट्रसङ्घबाट चाहिँ घोषणा भएको थियो र त्यही घोषणा अनुसार आज हामीले विश्व मूलवासी दिवस मनाउँदै आएको वर्षहरूले 27औं वर्षहरू पार गरिरहेका छौँ र यो 27औं वर्षहरू आज मनाइराख्दाखेरि हामीले अथवा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले पनि विगत केही वर्षदेखि मनाउँदै आइरहेका छौँ। हाम्रो नुवाकोटको जिल्ला सभाले पनि विगतका 3वटा मूलवासी दिवसहरू मनाइसकेको अवगत गर्न चाहन्छु र जहाँसम्म मलाई लाग्छ म यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा यात्रारत गरिराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाले यो 27औं मूलवासी दिवस चाहिँ हामीले चौथो पटक मनाइरहेका छौँ र हामीलाई गर्व छ कि हामी आज यो देशको मूल कानुनले, संविधानले हामीलाई एउटा आदिवासी र जनजातिको नाम कैद गरेर त्यहाँ राखेको भए तापनि हामीले आज उहाँहरूको जीवनीबाट, उहाँहरूको दर्शनबाट धेरै कुराहरू सिकेर हामी को हो र हामी चाहिँ यो देशमा चाहिँ हाम्रो हैसियत के हो भनेर हामीले चिन्न सकिरहेका छौँ, बुझ्न सकिरहेका छौँ। र अर्को दक्षिण अफ्रिकाको काला मूलवासीहरूको हकहित र अस्तित्वको लागि नेल्सन मण्डेलाले पनि 27 वर्षसम्म जेल जीवन बिताएर दक्षिण अफ्रिकाबाट नै रङ्गभेदी सधैँका लागि अन्त्य गराएको इतिहासहरू हाम्रो सामु ताजै रहेको छ। यसरी नै हामी अहिले यो नेपालमा छौँ र नेपालको हकमा भन्नुपर्दाखेरि चाहिँ यसरी नै डाक्टर गोपाल गुरुङले पनि नेपालका 80% अहिन्दु मूलवासी मङ्गोलहरूको हकहितका लागि, मङ्गोल अस्तित्वको लागि उहाँले आफ्नो जीवनकाल नै समर्पित गर्नुभएको छ। नेपालको सन्दर्भमा भन्नुपर्दा यो मूलवासी र मङ्गोलको शब्द पहिलो पटक यी दुई शब्दको विस्फोटन गराउने व्यक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ नै हो। यो कुरोमा हामी कसैले पनि डाउट नै छैन। उहाँले जबकि सन् 1972 सालदेखि नै यो देशमा चाहिँ लोकतान्त्रिक मुलुक घोषणा गर्नुपर्छ, यो देशको मूलवासी मूल भूमिपुत्रहरूले चाहिँ अन्याय पाइरहेको छ भनेर उहाँले विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो लेख रचनाहरू लेखेर हुन्छ कि विभिन्न कार्यक्रमहरूमा कसरी हुन्छ यो आवाजहरूलाई बुलन्दै पार्दै आउनुभएको थियो र तपाईँहरूलाई पनि याद हुन सक्छ। हाम्रो यो आजको दिन लिएर आउनको लागि हामीलाई आज यसरी यो स्टेजमा यो अवस्थासम्म लिएर आउनको लागि उहाँले चारवटा पुस्तकहरू लेख्नु भएको छ र ती चारवटा पुस्तकहरूमध्ये उहाँले लेख्नुभएको नेपाली राजनीतिमा आधेको सच्चाइ, जुन बुकभित्र नेपालमा जे कुरा भइरहेको छ त्यो वास्तविकताहरू समेटिएको थियो र त्यही पुस्तक लेखेकै भरमा डाक्टर गोपाल गुरुङलाई चाहिँ जेल हालिएको थियो। यो उहाँको विभिन्न जीवनीहरूबाट हामीले पढ्न सकिन्छ, बुझ्न सकिन्छ भने आज हामीले पाएको यो अवसर भनेको डाक्टर गोपाल गुरुङको महानताले हो। डाक्टर गोपाल गुरुङले हामीलाई र हाम्रो मङ्गल अस्तित्वको निम्ति एक हात चौडाइ र 7 हात लम्बाइको त्यो चिसो भुइँमा बसेर सन् 1989 1 जनवरीको दिन मङ्गोल नेसनल अर्गनाइजेसन जन्मै दिनुभएको थियो। उहाँको त्याग तपस्या र उहाँको पूर्णै जीवनकाल नै समर्पित गरेर प्रतिपादन गर्नुभएको मङ्गोल दर्शनले गर्दा नै आज यो मुलुक लोकतान्त्रिक मुलुक भएको छ र हामी यो लोकतान्त्रिक मुलुकमा बसेर हामीले धर्मनिरपेक्ष र प्रान्तीयको आवाजहरूलाई बुलन्द पार्दै गाउँ गाउँ बस्ती बस्तीसम्म हामीले हाम्रो लोक समुदायमा राजनीतिक चेतनाको बिउ छर्न पाइरहेका छौँ। र तपाईँहरू कतिपयलाई अवगत नै हुनुपर्छ, किनभने यहाँ धेरै जसो हाम्रो आज यहाँ उपस्थित हुनुभएका महानुभावहरूले पक्कै पनि मङ्गोलको प्रशिक्षण कार्यक्रमहरू सुनिसक्नु भएको होला, लिइसक्नु भएको होला। त्यसैले हामीले त्यो बेसिक लेभलदेखि हामीले त्यो प्रशिक्षण कार्यक्रमलाई आज यहाँ त्यसरी त्यो रूपले गएन, किनभने हामी विश्व मूलवासी दिवस कार्यक्रममा छौँ र त्यही कार्यक्रममा आधारित गरेर हामीले यहाँ अब तपाईँहरूलाई दिनुपर्ने गर्नुपर्ने जुन विचारहरू दिनुपर्ने छ, त्यही भएर हल्ला नगरिदिनुहोस् होला। तपाईँहरूलाई अब म धेरै टाइम लिन चाहन्न, किनभने अघि नै पनि हाम्रो पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू प्रष्टै सक्नु भइसकेको छ। तपाईँहरूलाई अब आदिवासी जनजाति मूलवासीदेखि लिएर अब हाम्रो चाहिँ यो देशमा चाहिँ हामी कुन हैसियतमा बाँचिरहेको थियो, हामीले चाहिँ अब कसले गर्दा यहाँसम्म आइपुर्यायो र भोलि आउने दिनमा चाहिँ हाम्रो जिम्मेवारी के हो, त्यो सबै कुराहरू हाम्रो पूर्ववक्ता मित्रहरूले पनि प्रष्टै सक्नुभएको कारणले अब ज्ञान भन्ने कुरा अरूबाट सुनेर अरूले सिकाएर मात्रै सिकिने कुरा होइन। जति हामीलाई तिर्खा लागिन्छ त्यो तिर्खा मेटाउन लागि हामी धारासम्म जान्छौँ भने तपाईँहरूलाई यदि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ एकदमै अब जिज्ञासु अब इच्छित भएर धेरैभन्दा धेरै कुराहरू यहाँभित्रको धेरै कुराहरू वास्तविकताहरू थाहा पाउनको लागि त तपाईँहरू आफैले पनि अब खोज्नुपर्ने हुन्छ। त्यस कारणले हामीले आजको यो कार्यक्रमको औपचारिकतालाई पुरा गर्नुपर्ने हुन्छ। र म अघि डाक्टर गोपाल गुरुङकै बारेमा कुरा गर्दै थियो, अघि नै पनि हाम्रो साथीहरूले त्यति धेरै कुराहरू गरिसक्नु भएको छ। त्यस कारणले मैले त्यो कुराहरूलाई दोहोरै तेह्रै भनिराख्नुभन्दा मैले आफूले दिनुपर्ने केही कुराहरू राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। डाक्टर गोपाल गुरुङलाई नचिन्ने व्यक्तिहरू यहाँ आज उपस्थित हुनुभएका तपाईँहरूमा कोही पनि हुनुहुन्न होला। अब हामीले गोपाल गुरुङको दर्शनले गर्दा त आज हामी यो देशको मूलवासी हो भनेर गर्वका साथ यसरी आजको दिनमा हामीले मूलवासी दिवस मनाउन पाइरहेका छौँ भने हिजोको दिनमा हामीले एउटा आदिवासी जनजाति स्वीकारेर बाँचिरहेको अवस्था थियो भने अब भोलिको दिनमा हामीले यो देशमा चाहिँ मूलवासी हो, हामीले मूलवासीले पाउनुपर्ने हक अधिकारहरू चाहिँ पाउनुपर्छ र त्यो पाउनका लागि हामीले कहाँदेखि कसरी सङ्घर्ष गर्नुपर्छ, हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दाहरूलाई, हाम्रो भिजनलाई लक्ष्यसम्म पुर्याउनका लागि चाहिँ आफ्नो स्थानबाट, आफ्नो ठाउँबाट के कस्तो भूमिकाहरू खेल्नुपर्छ त्यो कुरा चाहिँ तपाईँहरूले सोच्नु होला। त्यो कुराको विकास चाहिँ तपाईँहरूले गर्नुहोस् होला भन्दै हामीलाई डाक्टर गोपाल गुरुङले गर्दा नै आज मान्छे जस्तो बनाएको छ र डाक्टर गोपाल गुरुङले हामीलाई अन्यायमा होइन, हामी अरूबाट शोषित होइन, पीडित भएर होइन, हामीले चाहिँ स्वतन्त्रपूर्वक स्वतन्त्र रूपले यो देशको नागरिक भएर चाहिँ बाँच्न पाउनुपर्छ भनेर एउटा स्वतन्त्रको गीत गाउन सिकाइदिनु भयो। उहाँले नै हो हामीलाई अन्यायमा बाँच्नुहुन्न, हामी न्यायपूर्वक बाँच्न पाउनुपर्छ भनेर यो किसिमको शिक्षा चाहिँ हामीले कुनै पनि स्कुल कलेजबाट पाएको थिएन भने उहाँको मङ्गोल दर्शनबाट हामीले यो शिक्षा लिन सकेको थियौँ र अबको आउँदो दिनहरूमा हामीले प्रत्येक घर घरलाई चाहिँ मङ्गोल दर्शनको पाठशाला बनाउनै पर्छ। किनकि राजनीतिक रूपमा हामी यो देशको आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरू जबसम्म जागरुक हुँदैनन्, चेतनाशील हुँदैनन्, यो देशमा आमूल परिवर्तन आउनेवाला छैन। यो तपाईँहरूले विगतमा भएको इतिहासहरूले, विगतमा घटेको घटनाहरूले पनि केही न केही पाठ सिक्न सकिन्छ। र आजको यो दिन लिएर निम्ति हाम्रो अग्रजहरूले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रो ऐतिहासिक व्यक्तित्वहरूले हिजोको त्यो स्वर्णिम समयहरूलाई दिइसक्नु भएको छ। आज म अथवा तपाईँहरू यो स्टेजमा आएर आज यो दिनमा यसरी हाम्रो हक अधिकार र मूलवासीहरूको निम्ति बोल्न सक्ने डाक्टर गोपाल गुरुङको लोकतन्त्रले लिएर आएको हो। त्यो कुरालाई मनन गर्नुपर्छ र हामीले पनि अब आउनु हाम्रो भावी पुस्तालाई आउने सन्ततिहरूको निम्ति आजको यो स्वर्णिम समयहरूलाई लगानी गर्न सक्नुपर्छ। तब मात्र हामीले डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई सम्मान गरेको र हामी आफै व्यवहारिक रूपमा पनि यो दर्शनभित्र रहेर अगाडि बढेको त्यो महसुस हामीले गर्न सकिन्छ। हामी सधैँभरि अरूको इतिहास रेट्न मात्रै व्यस्त भयो कि आफ्नो इतिहास रच्न कहिले पनि टाइमै दिनौँ। र हाम्रो समुदायमा चाहिँ वास्तवमै के छ भने आफू को हो चिन्नुभन्दा पनि अरूको बारेमा चियो चर्चो गर्दै अरूले के गर्दैछ, अरूको व्यक्तित्वमाथि प्रश्न चिन्ह उठाउनेहरू कैयौँ व्यक्तिहरू भेटिन्छन्। तर हामी त्यो भिडभाडको त्यो लिस्टभित्र नपरौँ कि हामी आफू को हो र आफ्नो क्यापासिटी के हो, त्यो आफ्नो क्यापासिटीलाई चिनेर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै हामी मङ्गोल नेसनल अर्गनाइजेसनको एक सच्चा योद्धा हो। हामी मङ्गोल अस्तित्वको निम्ति यो वैचारिक लडाइँमा सरिक भइरहेका छौँ। यो कुरा तपाईँ हामीले एकदमै मनन गर्नुपर्छ। हामीले होस पुर्याएर काम गर्नुपर्छ। हाम्रो डेस्टिनेसन कहाँसम्म हो र हामी अहिले हिँड्दै गरेको बाटोले हामीलाई भोलि त्यो गन्तव्यसम्म पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुरामा आफै पनि कन्फिडेन्ट हुनुपर्छ। र पछिल्लो समय विश्व राजनीतिकमा नै एउटा ठुलो परिवर्तन आइरहेको छ। अबको केही वर्षभित्र विश्व राजनीतिक घटनाक्रममा नै एउटा ठुलो परिवर्तन आउनेछ। त्यो परिवर्तनसँगै, त्यो परिवर्तनको छलाङसँगै नेपालमा पनि पक्कै पनि राजनीतिक इतिहासमा धेरै परिवर्तनहरू आउनेछ र त्यो परिवर्तनको समयहरूमा यो देशका आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरूले यो देशको शासन सत्ता चलाउनेछ। किनकि प्रकृतिले नै हामीले खोजिसकेको छ, खोजिरहेको छ। अबको आउँदो दिनमा नेपालको राजनीतिक बागडोर सम्हाल्ने जिम्मा अथवा पावर भनेको मात्र एमएनओको मात्रै छ। त्यो तपाईँहरूले अथवा मैले भनेर मात्रै होइन, विश्वमा घटिरहेको, हाम्रो नेपालमा भइरहेको विभिन्न घटनाक्रमहरूले पनि हामीले सिक्न सकिन्छ। किनकि हाम्रो मान्छेको चेतनाको स्तर हिजो जहाँ थियो त्यही छैन। अहिलेको यो 21औँ शताब्दीमा आएर हाम्रो समुदायका धेरै युवा पिँढीहरू, युवा वर्गहरू धेरै कुराहरूमा दक्षता भइसकेको छ, गर्न सक्ने भइसकेको छ। जस कारणले गर्दा तपाईँहरूको माझमा धेरै समय लिन चाहन्न, अघि नै पनि भनिसकेको छु। र हामीले पक्कै पनि यसरी नै हरेक वर्षको 9 अगस्तलाई मूलवासी दिवस मनाएर मात्रै पुग्दैन, यसले मात्रै हाम्रो मुक्तिको यात्रा गन्तव्यसम्म पुग्दैन। यो त हाम्रो एउटा फर्मालिटी पुरा गर्नको लागि गरिएको हो भन्दै तपाईँहरूमध्ये कतिजनाले हाम्रो आदरणीय दाई अवश्य दाई बुद्धलाल दाईको प्रशिक्षणहरू पनि सुन्नुहुन्छ होला बेला बेलामा। उहाँले भन्नुभएको जसरी अब मङ्गोलहरूले फल खाने समय भइसकेको छ, जसकारण यो समयमा साथ छुट्नेहरूले पक्कै पनि पछि पछुताउनु पर्नेछ। समय छँदै बेला छँदै कुन राइट वे र कुन रङ वे त्यो आफैले पनि कन्फिडेन्सको साथ छुट्याउनु होला र यो मुक्तिको यात्रामा कोही पनि नछुट्नुहोला, कोही कसै बाटो आल्मलिएर नछुट्नुहोला, जहाँबाट जस्तो सकिन्छ त्यस्तै साथ सहयोग र सपोर्ट गरिदिनु होला। यो आजको 27औं विश्व मूलवासी दिवसको यो स्टेजबाट नै मैले यो अनुरोध गर्न चाहन्छु, किनभने अबको आउँदो दिनहरू भनेको हाम्रो लागि एकदमै निकै नै सङ्घर्षपूर्ण दिन रहनेछ। हामी अहिले जुन मुद्दा लिएर लडिरहेको छौँ, अगाडि बढिरहेको छौँ, त्यो बाटो पक्कै पनि हाम्रो लागि सजिलो र सहज छैन, किनभने हामीले एउटा घर परिवर्तन मात्र नभएर यो देशमा नै आमूल परिवर्तन लिएर आउँछु। आज यो देशको इतिहासलाई नै अब कानुनी रूपमा विभिन्न कुराहरू राखिएको त्यो इतिहासलाई नै पल्टाउँछु। जस्तै अब हामी त यो देशको मूलवासी मङ्गोल हो भनेर विश्व वैज्ञानिकहरूले प्रुभ गरिसकेको यो आवाजहरूलाई हामी लिएर।